हिजो चिनी चिया बनाएर बुहारीले दिथे मलाई। अब चिनी धेरै गुलियो खान हुन्न, सुगर रोग छ, सकभर त चिनी चाहिँ नखा भन्छ। अब बुहारी मेरोलाई छुट्टै चिया बनाइदिएन भन्दा नि मान्दिने, खाए यही खा, नखाए नखा त बुढीले भन्छे। अब बुढाबुढी मान्छे म पनि चिया बिना फेरि बस्नै सक्दिनँ, लत लागेछ, फेरि गुलियो भयो भने खान्छु भनेर खाएँ, जात्ता बित्ति चाहिँ गुलियो रहेछ।
त्यही त। ए
अनि किन यस्तो गुलियो गराउँछस् बुहारी, नगरा भने मैले।
अँ
भनेको त छोरालाई दुनियाँभरको कुरालाई चाहिँ छोराले आएर
अब त्यो सुगर लागेको मान्छेले गुलियो त अलिअलि काँडा मात्रै मारेर खानुपर्छ।
पर्छ। अब त्यो त्यस्तो त कहाँ गराइदिन्छन् र, अब त्यो झन् जतानन्ताको यसले खान हुन्न भनेपछि झन् बिखै भयो नि त, त्यो त बिखै हालेर खान्दिन पाए ढुक्क हुन्थ्यो जसरी खान्दिन।
अँ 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 अरे शिव
छोरालाई कुरा लगाएर छोराले केले हानु हानु यहाँ ड्याममा हानु चलाउनै भएको छैन यो पातो, के भयो के भयो।
हुन्थ्यो, यताउति लानु भएको छैन।
आफ्नै छोरछोरीले नि पिट्ने यस्तो जमाना नि आयो।
त्यही त, आयो आयो, यस्तो बाँचिरहनु पर्छ, के के आउँछ के के आउँछ।
अर्काका ए पहिला पहिला अरूले भनेको सुन्दा अनौठो लाग्थ्यो, त्यस्तो नि कसको छोरछोरीले गर्छन् र गर्दैनन् भने जस्तो लाग्थ्यो।
अँ
अहिले आफ्नै छोराले गर्दाखेरि हो नै रहेछ जस्तो भयो।
हो नै रहेछ जस्तो भयो।
अब नरुनु नहाँस्नु नमर्नु नबाँच्नु, कहाँ जाने?
त्यही त,
एउटा आश्रम भन्ने हुन्छ अरे बुढाबुढी पाल्ने पुऱ्याइदिने मान्छे भए त म त त्यहीँ जान्थेँ भन्ने नि सोध्छु कहिलेकाहीँ।
अब जानु हुँदैन बा, तर छोरा बुहारी भएको मान्छे जानु हुँदैन। एकचोटि न एकचोटि माया त गर्ला नि, गर्छ नि गर्छ,
कहिले गर्ने रहेछ त खै। अब पिट्छ अब यो बुढेसकाल लाग्यो आमा, मैले दुई वचन बोले नि सुनिदिएर एउटा कानले सुन्ने एउटा कानले उडाउने गरिदियो हुने बेलामा अब पिट्छ, छोराले पिट्छ, बुहारीले पिट्छ, मलाई बसिसक्नु छैन,
त्यही त। अनि के गर्नु त अब, छोरा बुहारी नि त्यही त, एउटा न एउटा असल भइरहेको त हामीलाई काम लाग्थ्यो नि त।
काम लाग्छ। बुहारी त ल अर्काकी छोरी, अब त्यसले के के गरी के भनी त्यो अर्काकी छोरीलाई मेरो माया दया नि भएन। तर त्यो छोरो त मैले पाएको हो नि त, त्यसले त मलाई बुझ्न पर्ने नि मेरी आमा।
हो नि त। 10 महिनासम्म कोखा राखेर त्यत्रो हुर्काइ बढाइ गरेर स्याहार गरेर छोराले बुझ्नु पर्दैन त।
ए अहिले पिट्ने, आफूलाई जन्म दिने आमालाई पिट्ने।
ल
हाम्रो पालामा त त्यस्तो त बाउको वचन कहिल्यै फर्काएनन्, आमाको वचन कहिल्यै फर्काइएन।
हो नि।
सासूले के बोल्ने हुन् कान थापेर सुन्ने हो, उनलाई जवाफ लाम्ने होइन भन्ने हुन् त।
अँ
आजभोलि त छोरालाई कुरा लाएर पिट्न लगाउँछन् बुहारीले।
बुहारीले कस्ता आएकै है, काहीँ नभएको आएकै, ल काहीँ काहीँ नभएको आएकै, गतिलो भए यस्तो गर्दै गर्दैन।
अलक्षिनी छे मेरी त झन् बेकार के अलक्षिनी परिचय बुहारी, केही गरे पनि अह म नसक्ने भएँ। त्यो घेरौलाको बिउ हुन्छ भनेर राखेको, त्यो उ गरी यो बोका जति फालेर त्यो भित्रकोले अब त्यसको शरीर घोसर्न लगाएको होला के रे, त्यो निकालेपछि त यो एक ठाउँमा राख्नु, सुकाउनु, पानी आसी लगाइदिन पर्छ, भोलि तिउन तरकारी खान हुन्छ।
अँ ल त्यही त। अँ त्यही त।
मतलब छैन केही कुराको नि, केही कुराको नि।
ए अहिलेका मान्छेहरूको केही स्वभावै छैन नानी, स्वभाव छैन, यस्तै हुन्छ।
के गर्ने,
आफै खान पाए, आफूलाई सुख भए, आफू राम्रो भए पुग्यो।
पुग्यो, त्यही रहेछ त्यही रहेछ।
त्यही हो।
कराउँछन् च्यार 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 कराउँछन्, आफ्नो मन बुझेर खान नि दिन्नन्।
ल
यो बुढाबुढी चाहिँ भुँदै कसी भुरो र बुढो एउटै रहेछ।
हो त नि, हो।
जुरुक्क उठ्न नपाई यो पेटले फेरि खोज्छ खान, के भएको मर्ने बेला काल आएर हो कि
होइन होइन, खाना त पऱ्यो, नखाए हिँड्न सकिँदैन।
सकिँदैन। बिहानै तातो यत्तिकै भयो भने खाना पाए हुन्थ्यो, पानी भयो भने तताएर दिए हुन्थ्यो भने जस्तो लाग्छ।
हो
अब उठेर आफै गएर तताम भने नि बिहानै ए उठ्न पाइ छैन हन्तकाले भान्सामा छिरी भनेर बुहारीले सराप्छे।
त्यही त।
अब मैले दिन्थिनँ र भन्छे, ल ले नि त बुहारी भन्ने हो भने नि कुकुरले गु खान पाएन तैँले किन खान पर्यो भन्छे।
कसरी जाने कि भन्नुपर्ने बुहारीले पनि संसारमा नभएको चोताले बुहारी भेट्टाएको रहेछ।
ए 10 थरी जाने छे, 10 थरी। म त
लौ न आमा, कुरा सुन्दाखेरि पनि मलाई त छक्कै पर्छु। बुवा
मर्न काल लिन आउने रहेछ, कहिले मरौँला भनेर कुर्दा कुर्दै खोइ मर्दैन।
के मर्थ्यो सक्यो, आफै मरेला, उनीहरू के मर्थ्यो बा,
होइन म चाहिँ मर्न खोजेको, मरिन म, मलाई काल आए त ढुक्कै हुन्थ्यो नि त।
कहाँ कहाँ आउनु यस्तो मजा मान्छेलाई
अब के गर्ने बाँचेर गाउँलेले मजा मान्दा के गर्ने, घरकाले मान्दैनन्, के गर्ने, सही नसक्नु छ। अब कहिले पिट्छ कहिले खान दिन्न, अब कुन दिन घाँटी थिचेर मार्ने हो भन्न पर्ने।
के कुरा गर्नुहुन्छ आमा? कहिले पिट्नु भयो तपाईँलाई? कहिले पिटो?
तिम्रो बुढाले रे।
कहाँ पिटेको छ त नि? आमालाई कहिले पिट्नुहुन्छ? खालि जो मान्छे भेटो
त्यस्तो पिटेर घाँटी ओट्टे कट्टे फर्काउन भएको छैन भनेर ससुरो झारा रुन्छन्।
ए जताततै फर्किरहेछ त।
ऊ आयो मारे मारे आयो।
यो बुढो छाला त कमाल हुन्छ।
यत्तिकै चाहिँदो नचाहिँदो कुरा चाहिँ किन लाउनुहुन्छ क्या आमा?
पिउरी क्या पिउरी जस्तो यो ज्यान त पिउँदै जस्तो हुन्छ बा बुढो भएपछि त।
जो मान्छे भेटो जो मान्छे पिटेकै छैन त अनि भएको कुरा पो गर्न पर्छ त, नभएको कुरा चाहिँ किन गर्ने हो र?
हिजो तैँले त चियाको निउ पारेर छोरालाई कुरा लाएर कस्तो गराइस्, मलाई धकेलेको होइन, यहाँ पिटेको होइन।
कहिले कति बेला पिटो
त्यस्तो कुरा नलाउनु के सानोतिनो कुरा।
मैले कुरा लाउनु त आमाको चाहिँ।
तिमी पनि सासु हौली, तिमी पनि बुढी हौली, अनिखेर यिनलाई जस्तो पालो आउँछ नि तिमीलाई पनि।
अनि म बुढी हुन्न कहिले भनेको छु त आमा?
अनि किन नचाहेको कुरा लाएर चाहिँ यसलाई कुटाएको त?
जो मान्छे देखो उही मान्छेलाई बोलाउने ल्याउने अनि खेर चाहिँदो नचाहिँदो कुरा लाउने।
मैले बोलाएको भन्छ।
तपाईँलाई कहिले चाहिँ छोराले कुट्नुभयो ल भन्नु त?
होइन होइन, म आफै आएको।
यहाँ बिउ राखेको थिएँ, धस्साएर बसेर फेरि पोख्दी, कति अलक्षिणी छे।
त्यो कुरा चाहिँ गर्नु नि, किन छल्नुहुन्छ? यो बिउ त मैले राखेर गएको हो कि यहाँ रोप्नलाई भनेर ठिक पारेको, पानी पर्न लागेको जस्तो गर, त्यही भएर रोप्नलाई राखेर गएको। तपाईँ त्यो कुरा चाहिँ भन्नु न, तपाईँलाई कहिले छोराले पिट्नु भयो?
हिजो पिटेको हो, अब मैले के गरौँ,
हिजो पिटेको हो? कहिले कति बेला पिटेको हो?
अब घडी छैन, हेर्न जान्दैन, अब ल्याएर दिएको छैन घडी, अब समय कतिखेर छोराले पिट्यो भनेर हेर्न हिँड्ने कुरो भएन गाममा।
छोराले कहिले पिट्नुहुन्छ तपाईँलाई? खालि चाहिने नचाहिने कुरा गरेर हिँड्नुहुन्छ, चाहिने कुरा भएको कुरा गर्नु न आमा। किन खाएको पच्दैन कुरा नगरेदेखि
खाम्ला जस्तो गर्छ।
ल हेर, यो यिनी चाहिने मलाई यस्तो गरे उस्तो गरे भनेर रुन्छन्।
तपाईँलाई?
अब तिमी चाहिने मैले भनेको छैन भने कसो कुरा सुन्ने त?
ए यो आमाको कुरा कहिले पनि नसुन्नु, यो केही भएको छैन, केही
ल ल,
अयो
गरेकै छैन क्या, कुटेकै छैन।
अब छोको नगर्नु,
छोराले आमालाई कुट्छन् कहिले पनि? तपाईँ विश्वास मान्नुहुन्छ?
कुरा लाएर जुरुक्कै पारेपछि कुटिहालेछ नि।
कुट्छन् भन्न त यत्तिकै भन्दा नि भइगयो नि,
अहिले आएको भन्छन्।
बोल्न हुन्न, केही बोल्दै खाम्ला जस्तो गर्छन्।
खाम्ला जस्तो गर्छन्। हुने कुरा भएको कुरा चाहिँ बोल्नु क्या आमा, नभएको नभएको कुरा बोलेर चाहिँ आफ्नो बनाउने किन खोज्नुहुन्छ तपाईँ? तपाईँ आमा पनि सुन्नु क्या, यत्तिकै आमाले जे भन्नुभयो त्यही कुरालाई विश्वास नगर्नु। भनेको बोलेको कुरा जति सबै सत्य नै हुन्छन् भन्ने कुरा होइन, विश्वास नगर्नु। यत्तिकै नै भन्नुहुन्छ हाम्रो आमाले त। तपाईँ घर
यो उमेरमा म झुट बोलेको देख्नु भएको थियो, यो बुढेसकालमा झुट बोलिन्छ।
त्यही त आमाले झुटो बोलेको छैन,
अर्काको कुरा सुनेर यत्तिकै घर बिगार्ने भार्ने काम नगर्नु क्या आमा तपाईँ।
मलाई भन्नु परेको छैन तिमीहरूको घर,
हाम्रो आमाको बानी नै त्यस्तै हो पहिलेबाट, तपाईँलाई थाहा छैन?
तिमीहरूको घर मलाई भन्नु छैन बा, अब मिलेर बस, झगडा नगर।
मिलेको त हो नि, यस्तो गरेर गाउँभरिको मान्छेलाई चाहिँदो नचाहिँदो कुरा गरेपछि, नभएको नभएको कुरा गरेपछि कसरी मिल्ने?
हामी यो मर्न लागेका मान्छेले कसको घर भाँडेर के हुन्छ, झुट बोलेर के हुन्छ?
त्यही त,
हामी
तपाईँले चाहिँ गर्न खोज्नु भएको छ क्या, केही हुन्छ भन्ने चाहिँ तपाईँको मनमा छ।
राम्रो गर्नुपर्छ
छोरा बुहारी चाहिँ तपाईँले फटाउन खोज्नु भएको हो आमा, अरू कुरा मलाई केही पनि थाहा छैन। तपाईँले हामी मिलेको देखेर चाहिँ तपाईँलाई अरूका छोरा बुहारी त नमिल्दाखेरि बाबुआमाले मिलाउँछन्, तपाईँ त मिलिरहेको आफ्नो छोराछोरी छोरा बुहारी मिलेको तपाईँलाई डार लाग्ने कस्तो खालको आमा हो तपाईँ? हामी चाहिँ छुट्टियोस् भनेर तपाईँले चाहनु भएको आमा?
जे पनि भन्छ, जे पनि भन्छ, म सकिनँ योसँग।
जे पनि भन्छ
हो।
सारा दुनियाँका आमाहरूले त छोरा बुहारी छुट्टियो भने नि मिलाउन खोज्छन्, हाम्रो आमाले त मिलेको चाहिँ छुटाउन खोज्नुहुन्छ क्या। हाम्रो आमाको बेहोरा तपाईँलाई थाहा छैन आमा, त्यही भएर जे भन्नुहुन्छ त्यही कुराको पछि नलाग्नु, आमाको कुरा सुन्दै नसुन्नु। तपाईँले जे पनि भन्नुहुन्छ आमा त
जस्तो भयो नानी आफ्नो छोराबुहारी छुट्ट पार्न मन लाग्छ र हाँसेर बोलेकै मन पर्छ नि।
खोइ त्यस्तै त खोज्नुहुन्छ नि आमाले। अब छोराले केही गरेकै छैन त, कोही छोराले आमालाई कुट्छ त? छोराले केही गरेकै छैन, कुटेकै छैन त, यत्तिकै कुटो भनेर गाउँभरिको मान्छेलाई भन्ने हो?
कुटो त नि कुटो, हिजो धकेलेको हो मलाई, कुटेको।
तपाईँलाई लाज लाग्दैन अलिकति पनि आमा?
अब जित्छन् जित्छन्, जताबाट नि उल्टो नि जित्ने सुल्टो नि जित्ने।
तपाईँ भोलि मर्नु पर्दैन? छन्। तपाईँले चाहिँ उल्टो कति उचाल्नुहुन्छ छोरालाई कुट पिट बुहारीलाई भन्दै, मैले नसुनेको हो र कतिचोटि मैले होस् चुप लाग्छु भनेर आमालाई किन नराम्रो गराउने र भनेर झन् मैले कति चुप लागेर सहन्छु, झन् तपाईँले त अत्याचारै गर्न लाग्नुभयो आमा।
म नि आइमै हो,
यस्तो गरेर त कसरी चाहिँ हुन्छ?
आइमाईको ससुर आइमाई त हुनु भएन बा।
कसले भएन,
अब नभएको त हो नि, सकेसम्म माया गर्नुहोस् भनेर भनेकै हो। आमा पछिको आमा भनेर मैले पनि राम्रै गरेको छु, त्यस्तो नराम्रो व्यवहार त केही पनि गरेको छुइनँ। अनि अझ पनि किन मलाई नै नराम्रो नजाति गराउँदै सारा मान्छेसँग कुरा गरेर हिँड्नुहुन्छ त आमा तपाईँले?
सकेन मैले योसँग बोल्न सक्दैन।
सकेन, त्यही सकेन भनेर तपाईँको त्यो यस्तै कुरा र व्यवहारले गर्दाखेरि बाउ पनि गायब भएका हुन्।
ल
खै बालाई कहाँ पठाउनु भयो? तपाईँको यस्तै व्यवहार रहेछ र यही बानी सहन नसकेर अत्याचार भएर बाले नि छोडेर गए, अब मैले नि छोडेर जाओस्, यस्तै व्यवहार गरेपछि त मैले नि छोडेर जाओस् भनेर चाहनु भएको होला होइन?
आफ्नो लोग्नेले छोडेर जाओस् भन्ने कुन स्वास्नीलाई हुन्छ र?
त्यही त आमै,
अब नभएदेखि यत्तिकै छोडेर जान्थे?
होइन होइन बा,
आफ्नो लोग्नेसँग बस्न मन हुन्न र?
मन
यस्ता
त्यही त।
हुन्न।
वचन लान्छ यो हिजो आकीले मलाई।
हिजो आकीले त्यही हिजो आकीलाई चाहिँ टिकाउन किन राख्ने हो र यो घरमा भनेर खोज्नु भएको छ क्या तपाईँले?
ल नरौ नरौ नानी नरौ।
तँलाई बस्न मन छैन भने सुरुक्क जा, तेरो लोग्ने खोइ, तेरो किन खोजेस्?
किन बिहा गरेर ल्याउनु भएको थियो त नि?
मेरो पहिला खोज्ने यो को हो?
आफ्नो आफ्नो ससुरालाई खोज्नु परेन? हामीले त सकेसम्म खोजेर सासू ससुरालाई मिलाइदिन पाए हुन्थ्यो भन्ने हो नि। उहाँले छेउमै आउन दिनुहुन्न। बा पनि अमन परेर वाक्क दिक्क परेर अब त निक्लेर हिँड्नु भएको हो क्या। मान्छेको मन मरेपछि फेरि मन फिर्नलाई गाह्रो हुन्छ भन्छन्, आइहाल्छन्।
आइहाल्छ नि एक दिन आउँछ।
अब 20 वर्षमा नि नआएको कहिले आउने हो आमा? अब त पुरै दारी जुङ्गा फुलिसक्यो होला नि, देखे भेटे पनि नचिन्ने भइसक्नु भयो होला।
ए
नत्र भए जस्तै भयो नि आफ्नो परिवारको माया हुँदैन, आफ्नो घरको त्यत्रो दुःख गरेर घर बनाउनु भएको थियो, माया हुँदैन बालाई, सम्झेर आउनु हुन्थेन। आमाको यस्तै व्यवहारको कारणले गर्दाखेरि बाले घर छोडेर जानुभएको। त्यस्तोसम्म अब बालाई त होइन होला भनेर कसरी भन्ने, हामीलाई त त्यस्तै व्यवहार गरिसक्नु भयो।
भोलि
ओ निक्लेर जा भन्ने, नबस भन्ने,
तेरो पहिले छोडेर हिँडेपछि अनि थाहा पाउँछस् कस्तो रहेछ भन्ने कुरा।
तपाईँको व्यवहारले गर्दा त छोडेर हिँड्न नि बेर छैन।
हिँड्छ
त्यस्तै गरेर मलाई जस्तै गरेर छोडेर हिँड्नुहोस् भन्ने चाहनु भएको छ क्या तपाईँलाई? तपाईँलाई त छोडेर हिँड्नु, अब छोराले बुहारीलाई पनि छोडेर हिँड्ने हुन्थ्यो भन्ने चाहनु भएको तपाईँले होइन?
कुल्किनलाई हेर्नु त, आफ्नै घरका शत्रु जसरी कुल्केपछि गाउँलेले किन कुल्किन्नन् मलाई?
त्यही त ल,
कुल्किन्न जहिले जहिले छोरालाई जहिले जहिले
त्यस्तो गर्नु त हुँदैन बा, नानी नगर,
यो सासूसँग बोले कि हात यत्तिकै हो यत्तिकै हो, के गरेको यो?
कुरा लाएर चाहिँ मलाई उ गर्नुपर्छ, गर्न परिहाल्यो नि बेहोराले।
ल हेर्नु त यो हात बाह्रै मासा हानेको हाने हानेको हाने, के हो?
बेहोरा त्यसै भएपछि त
तरिका हुन्न, संस्कार छैन।
चुप लागेर खानी बस्ने के पकाएर दिएको खानी बस्ने। दुनियाँ गाउँभरिका मान्छेलाई यस्तो भनेको छ त्यस्तो भनेको छ, नजाति आफ्नै बुहारीलाई तपाईँले नजाति गराउने सारा दुनियाँसँग अलिकति तपाईँलाई अप्ठ्यारो लाग्दैन? तपाईँ खुसी हुनुहुन्छ? मसँग सबै विरोधी भएपछि चाहिँ तपाईँलाई खुसी हुन्छ? सबै आफ्नोपट्टि बनाउने कुरा भएको नभएको कुरा लाएर भए पनि आफ्नो बनाउन खोज्ने तपाईँ होइन?
नानी नगर। हेर यिनलाई नरहिरह, यिनले पनि रुवाउनु हुँदैन, बुढी भइसक्यो।
रुवाउनु हुँदैन, बेहोरा हुनु पर्यो नि। हँसाउन त खोजेको हो, कहिले पनि सकेन मैले, बेहोरा छैन कति ल। त्यही भएर आमा तपाईँ पनि अर्काको घरमा के हो कसो हो नबुझिकन एकतर्फीको कुराले तपाईँ पनि उसैको पक्षमा नलाग्नु क्या। कुरा के हो पहिले बुझ्नु।
होइन म दुईतिर छु, म
कुटेकै छैन त उसलाई, छोराले कुटेकै छैन आमालाई त, अनि किन कुटो भनेर चाहिँ हामीसँग नराम्रो बनाउनलाई।
नकुटेको किन रुन्छन् त यसरी धरधरी?
रुन त के त आँसु झार्दैमा आँसु सबैको त्यो दुखै परेर सत्य आँसु हुन्छ।
दुखे त आउँछ, न त कसरी आउँछ त आँसु?
आफ्नो बनाउनलाई यतिकै पनि रुन्छन् नि हो, रुनको लागि त रुँदैमा आँसु झार्दैमा आफ्नो हुन्छ भन्ने होइन पनि।
नदुखिकन त आँसु आउँदैन भए, यति त नदुखिकन।
जहिले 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 दुनियाँ मान्छेलाई कुरा, गाउँभरिको मान्छेलाई कुरा गरेको छ है गर्न पनि। म त वाग्दिक भइसक्यो। अब म पनि छोडेर हिँड्ने बेला भइसक्यो यो घर, चाहेकै त्यही होला।
होइन होइन, छोड्नु हुँदैन बा, तिमीहरू त बलले बाङ्गा मान्छे गरी खानुपर्छ, यिनलाई कसले खानु दिन्छ?
कोठा गएँ म। अब तपाईँको अगाडि त बसो भने पनि सुनि साध्यको कुरा हुँदैन।
कमाउने मान्छे हिँडेपछि
यस्तो गर्छ केही बोल्न दिन्न, चर्को चर्को बोल्ने, आफू बोल्न सक्दैन। काल किन नआएको होला मलाई, काल आएर टप्प लग्यो भने ढुक्क हुन्थ्यो।
लान्छ काले। अहिले यस्तो राम्रो झलझलाउँछ मान्छेलाई
मेरो लोग्ने खोज्छे, मलाई मेरो लोग्ने फर्केर आइदियो हुन्थ्यो भन्ने छैन
छ नि। आफ्नो लौनी मरेर गयो 30 वर्ष भइसक्यो त, सपना देख्दा त कति खुसी लाग्छ।
लाग्छ, फर्केर आइदियो हुन्थ्यो आउला भन्ने लाग्छ नि।
आउलान्,
तेरो लोग्ने खै के गरिस्, कहाँ गइस्?
आउलान् भए, एकछिन आउँछन्, एक दिन आउँछन् फर्केर। धैर्य गरेर बस्नुपर्छ, सहनुपर्छ, आउँछन्।
सहन धेरै गाह्रो हुने रहेछ। अरूले बरु हेपेको सहन सकिन्थ्यो होला, आफैले पार खाइ नखाइ गरेर दुःख गरेर हुर्काएका सन्तानले हेप्दा धेरै गाह्रो हुने रहेछ। बरु बाहिरी मान्छेले आएर हेपे बरु सहिन्थ्यो, को हो र यो जाबो भन्ने। आफ्नो घाँस काटेर हुर्काएका छोराछोरीले हेप्दा यो मन कति पोल्छ होला।
नरौ बा, आँखा राता भइसके, धेरै नपुछिरहु। पुस्ता पुस्ता फेरि बुढी मान्छे एकातिर घुसुरुक्क होएला, खाइस बुढी भन्लान् फेरि न
म मरे त ढुक्कै हुन्थ्यो नि।
औषधि उपकार गर्लान् भन्नु त के, ती खाँदैनन् जस्तो छन् अहिलेको बुहारी बा, यस्तै हो। म त गएँ, अब तिमीलाई मैले उचाले जस्तो भयो, आफ्नै तालले हिँड्दाखेरि पनि यिनीहरूले बिहे मागिँदैछन्। ल म त गएँ।
के गर्ने अब, लु नै सबै कुरो जुटाइदिन पर्ने रे, मलाई पिटेकै हो भनेर। अब हिजो मलाई धकेल्न त धकेलेकै हो छोराले, काल नि आउन्न म बुढीलाई।
यिनै बाँसलाई प्रयोग गरेर यसो एउटा गोठ बनाउन पाए नि यो गाईलाई बर्खामा सजिलो हुन्थ्यो। यो तरो यस्तो छ हाल, यी बाँस कुहिएर जाने हुन् फेरि, तनावै तनाव भयो।
के गर्न लाग्नु भएको?
यो बाँस यत्तिकै त कुहिएर जान्छ बर्खामा। यसो एउटा गोठ बनाइदिन पाए बरु आनन्दको हुन्थ्यो। यो टिनको काचरङ कुचरुङ पारेर काम चलाउ बनाएको, त्यसपछि अब काम चलुन्जेल नबनाम भने जस्तो भएछ। यी बाँस त्यसै खेर जाने।
अब गोठ बनाउने हो कि के बनाउने हो? म दिक्क भइसकेँ तपाईँको आमा देखेर। गाउँभरिका मान्छेलाई छोरालाई बुहारीले कुरा लाएर छोराले मलाई कुटो भनेर उहाँ गाउँभरि फिजाएर नपुगेर अहिले उहाँ घरमा पनि त्यो पल्ला घरको माइली आमासँग त्यही कुरा गरिरहेको रहेछन्।
किन के भयो र?
तपाईँको आमालाई के गरी सम्झाउने हो? सम्झाउनु होइन भने म तपाईँको आमासँग बस्न सक्दिनँ। वाक दिक भइसके। सारा गाउँले मान्छेहरूले भन्छन् तैँले त सासूलाई कुट्न लाउँछेस् रे, तेरो बुढालाई कुरा लाएर के गरे कि यस्तो भन्छन्। मैले कसरी कसलाई के जवाफ दिने हो कि कसरी सहने हो? एउटाले त भनौँ ल ठिकै छ, दुइटाले त भनौँ, सारा दुनियाँ गाउँले मान्छेहरूले भन्छन्, सबैसँग भन्न भ्याउनुहुन्छ तपाईँको आमाले, म कसरी सहेर बसौँ?
के भएको होला त्यो आमालाई फेरि?
तपाईँले कसरी सम्झाउने हो?
छ्या,
सम्झाउनुहुन्छ भने होइन भनेदेखि यस्तै सधैँ यस्तै हो भने बरु डिभोर्स गरौँ, आफ्नो आफ्नो गरेर खाऊँ, आमाले नि चाहेको त्यही होला। म त दिक्क भइसकेँ, सम्झाउन सक्दैन म तपाईँको आमालाई।
फेरि नचाहिने नचाहिने कुरा नगर न। ती आमाको बानी त्यस्तै छ, अब जे पाए त्यही भन्छन्। अब यतिकै बोलेको दुई चार शब्द यसो नगर आमा भनेर भने पनि अब दुनियाँसँग कुरा गरेर नहुने नहुने पिटो कुटो भनेर लाउँछन्। त्यो कुरा झुट बोल्छिन् भन्ने, आमा झुट बोल्छिन् भन्ने सबैलाई थाहा छ।
तपाईँलाई पो थाहा छ त झुट बोल्छिन् आमाले भनेर, गाउँलेलाई थाहा छ?
ए बाबा, गाउँलेले नि बिस्तारै थाहा पाउँछन् के।
भर्खरै बिस्तारै थाहा पाउँछन्। मान्छेको यहाँ सहन नसक्ने भइसक्यो, बिस्तारै थाहा पाउँछन्। भर्खरै मैले त्यो पल्ला घरको आमैलाई
किन त्यति धेरै सोच्छौ त नि त्यो आमाको विषयमा? अब जेसुकै भनुन्,
अनि सारा दुनियाँले मलाई नराम्रो भनुन्, म कसरी सहने?
उसकै छोरालाई सोध्न जाऊ किन पिट्छ भनेर भनिदेऊ न।
भर्खरै त्यो माइली आमासँग कुरा गरिरहेछन् पल्लो घरको आमैसँग, र मैले होइन आमाले त्यत्तिकै भन्नुभएको, त्यस्तो गर्नुभएको छैन, छोराले पिट्नु भएको छैन भनेको, उहाँ ए नपिटिकन त्यस्तो भन्छन्, नपिटिकन रुन्छे यो रोइरहेछ भनेर सारा दुनियाँको लागि झुटको आँसु निकालिदिएपछि त सबैले पत्याउँछन् भन्ने तपाईँको आमाको दिमागमा छ त।
आमा पनि बौलाउन थालिने र अब के गर्ने होला यो बुढेसकालमा मान्छे कस्तो कुरा गर्छ, नसकेर के गर्ने त?
म सक्दैन सधैँ यसो गरी। के गर्ने हो गर्ने, वार्की पार गर्ने, बरु म डिभोर्स गरेर छोडिदिन्छु।
कस्तो वार्की पार?
म वाक्क दिक्क भइसकेँ, कति सहने कति सुन्ने क्या।
तँलाई मैले केही भनेको छु र?
तपाईँले नभनेर हुन्छ त? तपाईँको आमाको व्यवहार त्यस्तो छ त नि।
आमासँग जिन्दगी काट्ने हो र तिमीले?
अब हुन त होइन नि त, नभए पनि त अनि सुन्न त पर्यो कि कान थुनेर हिँड्न पर्यो।
अब सुन्न त परिगयो नि, अब के गर्ने त? आमाको बानी त्यस्तै छ, आमाले त्यस्तै गर्छन् त। अब उनलाई नपिट्न भयो, नमार्न भयो, न केही गर्न भयो, के गर्ने त?
सम्झाउनु घर घर सम्झाउनु म सक्दैन।
एक्लो छोरो अब छुट्याएर राखिदिउँ, दाजुभाइ भएको भए उता जा गएर बस भन्न नि हुन्थ्यो। अब पाल्न हामीले नै पर्यो।
छुट्याउनेको कुरा होइन, अब भएको कुरा जे छ त्यही, अब हामीले पनि छुट्याएर खाएका छैनौँ, जे हामीले खाएको छ त्यही दिएको छ भनेपछि त खाने बस्ने, बरु मिठो मसिनो जे छ त्यही बनाएर खाने,
ए बाबा, त्यो कुरा तिमीले मलाई सम्झाएर हुन्छ र भने कि?
चुप लागेर बस्ने भनेर कति सम्झाउनु, सम्झाउँदा नमान्ने, अनि कसरी चाहिँ बस्न सकिन्छ?
अनि के गर्न सकिन्छ त? आमालाई काटेर बोरामा हालेर फाल्ने?
मैले त्यस्तो भनेको छु?
अनि भन्न खोजेको क्या त?
सम्झाउनु भनेको क्या राम्रो हिसाबले।
सम्झाएर मैले सम्झा छैन, सम्झाएर मान्छे नि तिमीले।
जस्तो आमा त्यस्तै छोरो त हो नि, आमाकै छोरो हो, सम्झाएर के लाग्छ?
फेरि ऊ
दिक्क लाग्छ मलाई त, बरु यहीँ गोठमै सुत्छु, गोठमै बस्छु भरेदेखि।
गोठमा बस्छु। कस्तो मान्छे होला बुढाबुढी मान्छेले अब गर्छन्, अब के गर्ने त? अब तिनलाई सम्झाएर कराएर अराएर केही हुन्न, अलिकति चर्को स्वरले बोल्ने भने ए चिच्याउँदै फेरि गाउँभरि मेरो छोरोले पिटो गाली गरो मारो भन्दै दौडिन्छन्। अब के गर्न सकिन्छ त तिमीसँग? अब सहनु बाहेक अरू उपाय नै छैन। के गर्दै हो? खाना पकाएको हो?
सोध्न जानु आमालाई, मलाई थाहा छैन, दिक्क लागिरहेछ मलाई, भात खान नि मन छैन कुरै कुराले।
नरिसाउ के, ल हिँड खाना खान जाऊँ चल।
एउटा दुइटासँग भए पो होइ ल ठिकै छ भन्नु त, सारा दुनियाँसँग भनेर नभ्याएर घरमै मान्छे बोलाइ बोलाइकन आँसु झारेपछि त सत्य हुन्छ भन्ने हो नि।
अब भन्छन् आमाले, अब भन्ने कुरा हो, हामीले अब सुने नसुने जस्तो गर्नुपर्छ। अब के गर्ने, सहने बाहेक अरू उपाय नै रहेन। बुढी पनि रिसाएर लागिहाली।
के भयो फेरि आएर मरे आमा? ए आमा, के भयो के भयो, उठ। ए आमा,
नछो मलाई त मुर्दाले हिजो हानेर मेरो चलाउनै भएन।
फेरि पागल भयो क्या? कहिले हाने मैले?
हिजो तेरो स्वास्नीले के कुरा लाएर मलाई कस्तो गरेर धकेलेर हानिस्।
नहुने नहुने कुरा नगर है, उठ त।
भगवान्, मलाई किन काल हान,
ओ तिम्रो बुहारी पनि उहाँ झुन्डेर मर्छु म त।
काल आइदिए हुन्थ्यो।
अब आमाले जति बित्ति गरे, गाउँभरि बेइज्जत गरे, मेरै कारणले तपाईँहरूको झगडा पर भनेर झुन्डेर मर्छु भनेर गएछ।
जाओस्, आफै मर्न लाए अर्का चापाको मैले के पिर गर्ने हो र।
अब तिम्रो बुहारी मऱ्यो भने अनि खुसी भएर बसौला है आमा। कति नाटक गर्न जान्छौ, कति नाटक गर्न जाने हौ छ्या। मैले तिमीलाई कहिले पिटेको थिएँ आमा?
हिजो तैँले मलाई धकेलेकोस् किन लु भन् त, किन झुटो बोल्छस्?
कहिले धकले?
तेरी स्वास्नीले चियामा चिनी धेरै हालिदिन्छ कान्छा भनेर भन्दा त्यहाँभित्र के भन्छौ तिमी भनेर यस्तो गरेर हानिस् किन?
कहाँ त्यस्तो गरे?
त्यस्तै गरिथिस्।
ए भगवान, ए भगवान, नहुने आरोप कति लगाउँछौ क्या आमा?
मार बरु मलाई घाँटी थिचेर मार्दे एकैचोटि, यो बुढो हड्डी यसै त भाँचिन लाहा।
स्वास्नीले एकतिर पागल बनाइछे, आमाले अर्कोतिर। मलाई त तिमीहरूले झुन्डेर मर्ने त मलाई गराउने भयो, बरु पहिल्यै जन्म दिनुभन्दा अगाडि नै मारिदिएको भए भइहाल्थ्यो त।
मलाई घाँटी थिचेर मार्दैन सिद्धो त, तेरो लोग्ने स्वास्नी त खुसी भएर बसौ, मै बुढी घाँडो भछु। मैले नै सहेन, मैले नै सुगर लागेको मान्छेलाई चिनी हालेको चिया दिन्छे, यति माथि चिनी नहाल्न त बुहारी भन्दा के कुरालाई तँलाई तैँले ठाडै आएर मलाई पिटिस् त्यो भन्दा।
हावा कुरा नगर है आमा। अघि पछि त लुकी लुकी छिमेकमा गएर जेरीहरू बिस्कुटहरू खान्छौ र त। अलिकति चिया अलिकति चिनी लागेको बिटिनो हल्का लागेको थियो चिनी, त्यति चिनीलाई मैले नि खाएकै चिया हो त।
त्यही त, तेरो स्वास्नीले नराम्रो के गर्छ र, सबै राम्रो गर्छ, मै बुढी नराम्रो छु। घाँटी थिचेर मार के मलाई, घाँटी थिच ल, मार के मलाई, मार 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 मार
हो यस्तै गर्ने, आफैले मेरो हात छोपेर दुनियाँ गर्न लाउने, अनि
मार।
फेरि गाउँभरि गएर मलाई घाँटी छोप्यो भनेर भनौला। अब
यस बेलासम्म भात खान पाएन।
हामीले चाहिँ खाछौँ र बुहारीले बनाएर दिन्थ्यो आनन्दले।
हुन त अब हात उठाउने मान्छे बाहिर बाहिर गएर खाएर आयो होला नि, म बुढीलाई के छ र, कसले खाना दिन्छ र।
तिमीले साह्रै तनाव दियौ आमै। अब म घर छोडेर हिँड्ने बाहेक अरू उपाय देखिनँ।
मलाई लर राख्दे आश्रम कि के हुन्छ रे, म त यस्तै बुढाबुढी हुन्छ भने रे।
लाग्दैन म आश्रम। तिम्रो असिन पसिन भएको घर, तिम्रो चाहिँ अधिकारले लाग्ने, तिम्रो अधिकारले भ्याउने जम्मै कुरा तिमीले नै गरेको जोडेको, बाउ र तिमी मिलेर जोडेको घर यही हो। बस आनन्दले। मलाई बरु तिमीले यही सम्पत्ति खायो, यसो गर्यो, उसको स्वास्नी ल्यायो भनेर हो कि किन हो दुनियाँभरको आरोप लाउँदै हिँड्छौ गाउँभरि। कहिले हान्यो भन्ने, कहिले के गर्यो भन्ने, कहिले के गर्यो भन्ने। आफ्नै छोरालाई पनि किन सौतेलो छोरा जस्तो गराउँछौ है आमा?
आफ्नैले हानेपछि आफ्नैलाई त भन्नु पर्यो नि।
कहिले हाने के, कहिले हाने?
हिजो त्यही हानैले गरेर होला ज्वरो फुट्ला जस्तो भएको छ।
ए भगवान, म त पागल भएर मरम कि के गरम? कस्तो दिमाग हो। मैले किन हान्थेँ मेरो आमालाई? मैले किन हान्थेँ? खाऊ आमा चिया खाऊ, अलिकति मात्रै ऊ छ, खान्छौ त अघि पछि पनि भनेर त्यही उ गरेको पाकिसकेको चिया किन फाल्ने भन्ने हिसाबले पो भनेको।
तेरो स्वास्नीले यति यति मानो मानो लर फाल्दा केही हुन्न। म बुढीले एक गिलास चिया खान्न भन्दा तेरो सम्पत्ति खेर जान्छ। उफ, यस्तै रहेछ कर्म, के गर्ने। हेर लोग्ने स्वास्नी त बाहिर गएर मोमो चाउमिन खाएका आउला, मलाई भोकला, अब यही भयो नि खान पर्यो। भात देउला भन्नु भएन मलाई। अब झारपात सुकेको बोक्रो खाएर अब म बुढीले पेट भर्न पर्ने भयो।
हुन्छ हुन्छ, खाऊ खाऊ, त्यही खाएर पेट भर्छ भने खाऊ।
भात खान दिन्नौ, के गर्ने।
भात पकाउने मान्छेलाई अब बिहानै बेलुका बस्न नसक्ने गराउँछौ। अब भन्दा बित्तिकै कहाँबाट हुन्छ र?
त्यही त मै बुढीले गराउँछु, मैले गराउँछु।
भित्रै होला नि खानेकुरा पका होला त छैनौ।
चलाउनु भएको छैन, मैले के गरेर पकाउने हो? माटो ल्याइदिए मलाई, यति यति माटो ल्याइदिए म त्यही खान्छु।
आया अब के गर्ने, आमाले भनेको मान्नै पर्यो, अब नमानी पनि भएन। अब तिमीलाई ए आमा, अब तिमीले घरमा हामीले खाएको नि रिस गर्ने, तिमीले नि माटै खाने विचार गरेछौ भने लौ, ए साग माटो दुइटै छन् खाऊ।
यस्तो रहेछ छोरछोरी पाएर। पेट त भर्नै पर्यो।
कति नाटक गर्नु जानेको यो आमाले छ्या, नपिटेकोलाई पिट्यो भने माटो खाएर अगाल्छु भन्ने। हिँड भित्र खाना खान फाल,
भात खान नदिएपछि के गर्ने? यही खाएर भयो नि त, बुढी मान्छे पेट भर्न पर्यो, भोकै मर्न सकिनँ।
हिँड के।
यही माटो खान्छु अब।
अब खाने त भयो के अरे, अब के गर्ने, बुद्धि बिग्रिएपछि यस्तै हुने रहेछ। बुढेसकालका आमा बाउले जाद्रो सताउँछन् भन्थे, हो रहेछ। भात खान हिँड अब, नत्र मै भए नि पकाम्ला, अब छ भने खाने होला के, छैन भने के गर्ने।
लडे छोराले लडाइदियो।
ए फेरि फेरि मैले के गरी लडाउँछु, उठ। ए हात धोएर आऊ के, भात पकाउँछु म खाने, उठ त।
तानेर लडाइदियो मलाई।
मैले कहाँ ताने, फेरि हावा कुरा नगर है, आफै हिँड्ने ढङ्ग नहुने त्यसै।
अयो किन यस्तो मार्न खोज्छस् त मलाई?
ल उठ,
सासो लगाइदिए के बरु। बाँच्यो मेरो हर।
कति न्यु खोजेको, कति न्यु खोजेको।
अयो अयो त्यही भात खान दिनुपर्छ भनेर यस्तो गरेको।
ल उठ, लौ मुख धौ, मुख कुल्ला गरेर आऊ के। ल
गर्दैन म। आयामा फलिदिन्छु गएर। यस्तो गरेर तानेर लडाइदियो मलाई। ए भगवान्, मैले कस्तो के पाप गरेँ र?
फेरि यस्तो आरोप त्यही छ, भात खाऊ ल, त्यति ऊ रहेछ त्यही भात खाऊ ल बस।
त्यो गोठको धारो सुकेर पनि कहाँ भयो यो पानी ओसार्दा ओसार्दा बिहान बितो। अब आमाले उहाँ बिहानै भोक लाग्छ भन्नुहुन्थ्यो अरे भनेर छोरा चाहिँले गाली गर्दै हुनुहुन्थ्यो। अब गएर छिटो छिटो खाना बनाएर खान दिइहाल्न पर्यो। पानी ओसार्दा ओसार्दै ढिलो भयो। अब त यहाँ त त्यस्तो घारी थियो सबै फाँडेर आगो लाएर राम्रो बनाएछन्। जताततै घारी जङ्गल जस्तो थियो। आज नि अब गाली गर्ने होलान्, कति बेला पकाएर खानिदिनु हो। सकेसम्म छिटो छिटो गरेर खानिदिन पर्ला। बिहान चिया त खानिदिएर गएकै हो भनेकै जस्तो बनाएर, अस्तिको चिनी बढी भरे भनेर हिजोको। जति राम्रो गर्दै पनि देख्ने होइनन्, देख्न त आफ्नो तर्फबाट राम्रै गरेपछि ठिकै हुन्छ। होइन आमा त सुतिरहनु भएको रहेछ त। आमा, ए आमा, पिँढीमा पो सुत्नु भएको छ त। आमा, ए आमा, आमा, ए आमा, आमा, के भयो त अनि? चल्दा नि चल्नुहुन्न, बोलाउँदा नि बोल्नुहुन्न। आमा लौ न नि, के भयो त अनि? सुतेको त होइन जस्तो देखिन्छ। बोल्दा नि बोल्नुहुन्न, चलाउँदा नि चल्नुहुन्न। आमा, ए आमा, आमा, के भएको हो त यस्तो? नि त म त अब छोरालाई बोलाउन जान पर्यो। गोठमै हुनुहुन्थ्यो, बोल्दा नि बोल्नुहुन्न, उठाउन नि सक्दिनँ, उठाउन खोज्दा पनि। आमा उठ्नु न आमा, आमा, के भएको हो त यस्तो? म त बोलाएर आउँछु गोठमै गएर, छोरालाई लिएर आउनु पर्यो, उठाउन नि सक्दिनँ।
किन रोछे?
हिँड्नु न घर।
के सास चलेन?
आमा त उहाँ चल्दा नि चल्नुहुन्न, सास पनि नचलेको जस्तो लाग्छ, के भएको नि? घर हिँड्नु न छिटो, बोलाएको नि बोल्नुहुन्न, उठाएको नि उठ्नुहुन्न।
अनि के भन्छ? के भएछ त आमालाई?
हिँड्नु न।
के भएछ आमालाई? के भयो? आमा त ठिकै छ नि त, अनि किन झुट बोल्छस्?
अघि त यहाँ लडिरहनु भएको थियो त आमा,
कहाँ
लड्नु भएको थियो र आमा?
कहाँ लड्ने?
यहीँ लडिरहनु भएको थियो त अघि तपाईँ।
तिमी यहाँ लडेथ्यौ रे त। तेरो आमा त मर्नु भयो भनेर रुँदै गइथिस् त।
के भन्छ?
के भएको आमा?
यहाँ मैले गाग्री राखेर गएको थिएँ त, गाग्री लिएर आएको, तपाईँ यहाँ लडिरहनु भएको थियो, बोलाएको पनि बोल्नु भएन। अनि मैले गाग्री यहीँ राख्दै फर्केर गएको छोरालाई बोलाउनु।
खै त गाग्री
के गर्नुभयो त? यहाँ गाग्री थियो त।
अचम्मै कुरा छ यार,
मर्दिए हुन्थ्यो भन्ने कुरा मनमा लिगेर हिँडेपछि नजरमा नि त्यही आउँछ के।
किन पागल भइछस् कि त?
पागल होइन के, चप्पल यहाँनिर थियो, आमा यहाँ लडिरहनु भएको थियो। मैले
लडेको भए अनि अहिले सकुशल यसरी बस्थे त?
के थाहा त, अब मैले कति बोलाएको पनि हो, यसरी घचघच पनि गरेको, बोल्नु भएन, चल्नु नि भएको थिएन। म त त्यही भएर के गर्छ,
अशुभ अशुभ नबोल्दै गर क्या आमाको बारेमा। आमालाई मात्रै पागल भनेको, त चाहिँ पागल भइछस् अहिले।
म मर्दिएँ अब
म पागल होइन क्या, तपाईँको आमा लडिरहनु भएको थियो त, अनि भएकै कुरा गरेको।
कति हात हाल्छे मेरो बुढो हड्डी हो के, किन नेकार्दै बोल्छ तेरी स्वास्नीले? घाँटी थिचाऊ के मैले भन्छु त, बरु सिधै घाँटी थिचाऊ मेरो।
के भन्ने तिमीहरूलाई? त पनि अलि ठेगानमा बस।
चप्पल यहीँ थियो।
चप्पल यहीँ थियो, यहीँ थियो भने अहिले चाहिँ किन उठेर बसेछन् त?
सोध्नु न तपाईँको आमालाई त किन हो, अब लडिरहनु भएको थियो, अब भएको कुरा गरौँ भने मै नजाति हुन्छ, मै नराम्रो हुनपर्छ,
सोध्नु न।
भात पकाउन
यो पनि मान्छे बौलै हुन थालेछ क्या, दिमाग सट्के तेरो।
अब मेरै सर्क्यो भइगयो त, अब भएकै आफ्नै आँखाले देखेर गएको हो।
जिउँदै राम्रै आमालाई म र तेरो आमा भनेर मलाई पागल बनाएर राखे यार।
भात पकाउनको पिरले अब यस्तो गरेका भइगयो। म गाउँतिर गएर मागेर भनी खाम्ला बसौ खाऊ।
अब म पाक्छ क्या, अब म एकछिनमा पकाइहाल्छु त, बस्नु।
पकाउँछ के पकाउँछ, किन आत्ते हौ?
पर्दैन पर्दैन, अब भात पकाएर खुवाउने पिरले अब मरी भनेर खबर फिजाइदिई गामकाले अब आउला नि मलाई लास उठाउन हरियो बाख्रा लर सुर्का।
गाउँकालाई त भने छैन, रुँदै गएको थियो उहाँ तिम्रै पिरले।
पिर गर्छे म जिउँदो मान्छेलाई मरी भनेर के पिर गरी त त्यसले?
के तिमी पल्टे थियौ रे हो?
ए भगवान, अघि म मरेको थिएँ, मेरो आत्मा उठ्यो अब लर जला मलाई दागबत्ती दिए तँलाई त हतार भयो होला नि।
कस्तो पागल कुरा गरेको। आऊ खाना खाना।
छोड मलाई नतान, छुट हिजो।
हेर न, अब यो स्वास्नीको पागलपन हो कि आमाको पागलपन हो भन्ने कुरा मैले चाहिँ कसरी छुट्याउने होला के? छ्या, टाउकै दुखेर आउँछ, पागलै बनाउने भए।
मैले ढाँटेको होइन क्या, तपाईँको आमा लड्नु नै भएको थियो, मैले किन झुट बोल्छु र?
लडेको भए किन उठेर बसेको थिए त?
अब उठेर बसेछन् त, अब जिद्दी गर्न सकिँदैन।
तैँले नि मलाई बौलै गराउने भइस् कि? तैँले कुन दिन त मलाई त के के भनेर पागल बनाउँछस्। यी तेरो
अब भएको देखेको कुरा बोलेको हो, अब नभएको कुरा गरेको होइन। मैले भएकै कुरा गर्दाखेरि अब तपाईँको आमासँग जित्न सकिएन। अब
यस्तो तगडा मजाले बसेर ऊ गरेर अनि निस्केर गयो त, मरेको भए।
के थाहा त, अब मलाई देखाउनलाई के गर्दै रहेछ भनेर त्यस्तो गर्नुभएको हो कि यी लम्पसार परेर लडिरहनु भएको थियो, चप्पल उता थियो।
तैँले नाटक गरेको कि आमाले नाटक गरेको मैले कसरी बुझ्ने? सीसीटीभी लगाएको भए फुटेज हेर्न हुन्थ्यो।
अब लगाउनु बरु ठिक हुन्छ।
कसले नाटक गरेको भनेको यहाँ सासूको नाटक हो कि बुहारीको नाटक हो, मलाई के थाहा हुन्छ?
अब सत्य कुरा गरे पनि, सत्य कुरा गरे नि अब म नाटक जस्तो भएँ, अब बरु सिसी क्यामेरै जोडिदिनु आनन्द हुन्छ, हेर्नु बरु कसको नाटक हो भनेर छुट्याउन त सजिलो हुन्छ।
साह्रो टेन्सन भयो यार मलाई त।
अब मलाई के गर्ने रहेछ भनेर त्यस्तो गरेको हो कि त? लड्न त लडेकै थिएँ, मैले देखेकै हो, नत्र भए म किन त्यसरी आत्तिएर जान्थेँ त रुँदै रुँदै।
किन जान्थ्यौ खै? तिम्रो आँखामा नि मतिबिन्दु ला हो कि उनको पनि खै आत्मा आएर पल्टियो हो कि के हो?
मैले गाग्री यहीँ राखेर गएको, गाग्री पनि छैन,
कहाँ छ त? भित्र होला नि अहिले।
भित्र लगेर राखेको रहेछ। अनि मैले यहीँ छोडेर यहाँ आउँदा आउँदै पल्टेको देखेर अनि
ल भयो, अब खानासाना पक्का, छिटो खाना खाऊँ, अनि त्यसपछि आमा ऊ रिसेर गइसकेछिन्,
झन् छिटै बेलैमा खाना बनाइदिन्छु, भोक लाग्यो होला भनेर दौडेर आएको।
म हेरेर आउँछु। आमा यहीँ नजिकै बसेर रहेछन्, हामी लिएर आउँछु।
अँ छोरी नानी, आज तेरो दाइले भाउजूसँग रिस्सो, त्यही तैँले भने जस्तै गरे के।
फेरि भाउजू मात्रै आइरहेछ, मैले देखेको थिएँ। अनि म गएर चाहिँ छिटो पिँढीमा पल्टिएँ, के गर्दै रहेछ यसले म मर्दाखेरि भने जस्तो गरेर विचार गर्नलाई पिँढीमा पल्टेको थिएँ। आई अनि आएर त आमा आमा भनेर उठाई, रुनी धुनी त गरिने अलक्षिणी म मरिदिए खुसी हुने रहेछ क्या। उठाई अनि दुकुरेर गई, कहाँ गइरहेछ भनेर हेरेको, अनि फेरि झ्याप्प फर्केर आइने। अनि म नि उठेर बसेको थिएँ। अनि छोरा लिएर आएर मरौ भन्दै आएछन्। अनि मैले फेरि होइन म त थाहा पाइनँ भनिदिएको, तेरो दाइ रिसो तँसँग। अँ ठिक हो, अब त्यस्तै त्यस्तै गरेर त्यसलाई त म जसरी भए नि यो घरबाट निकाल्छु। बाँझी यत्र वर्षसम्मलाई नाति नातिना केही दिन सकी छैन, पाम्दै के हो के हो, म त अचम्म पर्छु। पाम्ने छुइनँ नि कहिले भन्दिने, खालि कहिले गर्भ खेर गयो कहिले के गयो, म त यस्तो त भएको छैन।
ए तिमीले के गरेको? के बोलेको तिमीले?
के बोले कान्छा?
ए यत्रो नाटक गरिदिरहेछौ होइन एउटा आमा भएर, कतिसम्म पापिनी हो के तिमी?
के भन्छ, के नाटक गरे, के गरे बा, के गरे, किन यस्तो भन्छ फेरि, के गरे मैले?
अघि बिनाले मरे जस्तो गरेको त तिमीले त नाटक गरेर रहेछौ होइन आमा?
होइन के कसले भनौँ फेरि तेरी स्वास्नीले
भर्खरै फोनमा तिमीले बहिनीसँग कुरा गर्दाखेरि के भन्यौ? यसरी उ गरेको त रुन त रोए नि, बोलाउन आई अनि तैँले भने जस्तै गरिदिएको, यस्तो गरेर तेरो दाइले पिटो, त्यसलाई यस्तै गरी निकाल्छु भनेर कस्तो नाटक गर्न जानेको तिमीले, कति नाटक गर्न जानेको आमा।
होइन। हे बा नि मेरो छोरो किन यस्तो,
यो बुढेसकालमा मर्न नपर्ने जस्तो, बुढाबुढीको सम्बन्ध जे जस्तो भयो नि ठिकै छ त, तिमीले किन यसरी बिनालाई चाहिँ पेलेर पागल बनाएर अनि किन?
हे तँ बाँझीलाई राख्न हुन्न के बा, मेरो त्यति हो, तँ बाँझीलाई राखेर के गर्ने, मलाई नाति नातिना चाहियो, तँ बाँझीलाई पालेर अर्थ छैन।
ए समय आएपछि हुन्छ नि बालबच्चा त।
कहिले आउने हो, 5-10 वर्ष भइसक्यो, कहिले आउँछ समय?
कसले भन्यो बाजी, तिम्रो बुहारी बाजी हो कि तिम्रो छोरा बाजी हो भन्ने के थाहा तिमीलाई?
म मरेपछि त त्यस्तो छैन, हाम्रो खुन थाहा।
त्यस्ता कुरा नगर। अब म बुहारी लिएर जान्छु, म तिमी जस्तो पापिनी आमासँग म बस्दैन, म त गएँ, म त भनेर अब जाने हो,
त्यस्तो नभन् छोरा, त बुहारीलाई केही नभनेस् के बा, त्यसले कस्तो गर्छ। छोरा छोरा सुन्न, ए बा त बुहारीलाई केही नभन् के बा, किन यति पिर दिन्छ त मलाई, किन यस्तो गर्छस् छोरा?
सुन्दैन म अब सबै कुरा भन्छु। बिना बिना
ए छोरा किन
के भयो, किन दौडिँदै आउनुभएको मान्छे?
यो त सबै आमाले तिमीलाई नाटक गरेको रहेछन्।
के बा,
के नाटक?
किन बोल्छ यो चुप चुप लाग।
अघि त्यो यहाँनिर पल्टेर तिमीले मरे जस्तो छ आमा भनेको सत्य कुरा रहेछ। आमाले त त्यहाँनिर गएर फोनमा बहिनीसँग सबै कुरा गरेथिन्, मैले सबै सुनेर आएँ।
मैले भनेको होइन, मेरो आँखाले देखेको भन्दा त तपाईँ पनि मेरो कुरालाई विश्वास गर्नुहुन्थेन नि। आफ्नो आमा यस्तो हुनुहुन्छ भनेर तपाईँले थाहा हुँदा हुँदै नि देख्नुभयो।
मलाई माफ गर बुढी, मैले तिमीलाई बुझ्न नसकेर मैले चाहिँ धेरै नराम्रो कुराहरू भने आमाको लागि। यो बुढेसकालमा नि आमाले यतिसम्म पाप सोच्लान् र पाप गर्लान् भन्ने मैले सोचेको थिएन।
यो बाँझी हेर त, बाँझीले मेरो घर अपुताली पार्ने भएछ, मलाई त चाहियो नि मेरो घर नाति नातिना, त निस्केर जा।
हो ठिक छ, तिमीलाई नानातिना चाहियो, अपुताली भइन् मेरो चाहिँ श्रीमती बिना। अब मैले चाहिँ बिनालाई लिएर जान्छु आमा, तिमी एक्लै बस।
त्यस्तो नभन् छोरा, मलाई माफ गरिदे बा, मैले गल्ती गरेँ बा,
आमा तिम्रो नाटक धेरै भयो, अति नै गर्यौ, छोरा
त्यस्तो नभन् छोरा। मेरो को छ त बाहेक हेर त, को छ मेरो,
र बुहारीलाई सहन सकेनौ।
मेरो को छ बा?
आमा तिम्रो कोही छैन, हाम्रो पनि कोही थिएन।
मलाई त नाति नातिनाको मुख हेर्न मन लाग्छ नि, मन लाग्दैन र?
आमा नै लाग्नु त्यो आफ्नो ठाउँमा छ, तर
त्यस्तो तपाईँलाई त्यस्तो लाग्छ भने आमा अर्को बिहा गरिदिनु तपाईँको छोरालाई, बरु म जे गर्छु गर्छु।
हो मैले नि त्यही भनेको हो, त्यही भनेको मैले नि,
अनि तपाईँ किन अनि त्यस्तो आमाले त्यस्तो मरेको नाटक चाहिँ गर्न पर्ने किन थियो?
तिमीलाई मसँग बस्ने इच्छा छैन रबिना।
तपाईँले गाउँलेलाई सम्झाउँछु
यो सब तिमीलाई दुःख दिनको लागि रहेछ कि मैले कुरा बुझेँ।
हो, त्यस्तो मलाई तर्पाएर किन राख्ने, बरु म यो
दुःख दिन्छु भनेर नि।
तिमीलाई यो घरबाट निकाल्ने आमाको नियत रहेछ।
घरबाटै जान्छु नि त।
ठिक छ, बरु म तिमीलाई निकाल्नु भन्दा म उसलाई लिएर म
खुसीले भन्नु क्या।
नजा बाबु, नजा मेरो छोरा, त्यस्तो नभन् मेरो बाबु, नजा मेरो छोरा, नजा।
आफै निस्किन्छु, म आफै निस्किन्छु आमा। अह
बुहारी म बिन्ती गर्छु, म तेरो खुट्टा जोड्छु बुहारी,
आमा बुहारीको खुट्टा ढोक्छ नि, तपाईँ पागल हुनुहुन्छ कि?
मेरो छोरोलाई लिएर नजा बुहारी, कहीँ नजा। मेरो छोरो को छ, मेरो छोरो बाहेक मेरो बाबु, बाबु
अब त्यस्तो नाटक गर्छौ कि गर्दैनौ?
तपाईँलाई त्यस्तो लाग्ने रहेछ त तपाईँले किन यो सब गरिरहनु भएको छ त?
अब त्यस्तो नाटक गर्ने कि नगर्ने?
गर्दैन बरु।
यदि गर्छौ भने म अबदेखि घरमा बस्दैन आमा, बुहारीलाई लिएर जान्छु।
2-4 दिन नगर्ने होला, त्यहाँबाट त आफ्नै बानी फेरि उयो।
भन, त्यस्तो नाटक गरेर बहिनीको कुरा सुनेर दुनियाँ कुरा गरेर यताको कुरा बहिनीलाई बहिनीको कुरा यता सुनेर दुनियाँभरको नाटक गर्छौ कि गर्दैनौ?
मलाई नाति नातिना चाहियो कि बा? गर्दैन, केही गर्दैन म।
तपाईँ पनि अनि
एकचोटि लास्टचोटिलाई माफ गरिदिए आमा, अबदेखि त्यस्तो गर्यो भने म बुहारीलाई लिएर सर्लक्क म चाहिँ काठमाडौँतिर जान्छु, उतै काम गर्छु, उतै बस्छु, म यस्तो सहन सक्दैन। ऊ पनि अर्काको छोरी चेलीबेटी हो बिचरा, उसलाई मैले मेरो आमालाई तैँले कहिल्यै राम्रो सोचेनस् भनेर कतिचोटि पिटे, कतिचोटि नराम्रोसँग गाली गरे, उसलाई मुख छोडेर गाली गरे, कति
तैँले त मलाई बुहारीको कुरा सुनेर धकेलिस् नि यसरी, यो हर अझै चलाउनु भएको छैन।
ढकले छैन मैले केही गर, फेरि पनि अझै पनि त्यही झुटो कुरा गर्छौ,
धकेल्या त धकेलेकै होस् मलाई।
आमाको बानी कहिले पनि सुध्रिँदैन, अब जहिले पनि त्यही बानी त तोडिहाल्नुहुन्छ, 2-4 दिन गर्दिनँ भन्ने मात्रै हो।
ढकले थिएन। ठिक छ बिना, अब 2-4 दिन हामी पनि हेरौँ, आमाले अब सुध्रेर 2-4 दिनमा बानी बेहोरा सुधार्नु भयो र अब पहिला जस्तो गर्नु भएन भने ठिक छ, हाम्रो नि को हो र बुढेसकालमा आमालाई अब सहारा बिन बनाउने मेरो पनि इच्छा छैन। सकेको दुःख गरेकै छौँ हामीले दुईजनाले, हामी दुईजना खुसी नै छौँ। यदि तिमीलाई चाहिँ आमा
चक्कर लाग्यो मलाई,
दुनियाँ नाटक गरेर अनेक दुःख दिने खोज्छौ भने हामी चाहिँ निस्केर जान्छौँ,
त्यस्तो नभन् छोरा।
तपाईँले गर्नु केही पर्दैन आमा, बनाएर राखिदिएको खानु सक्नुहुन्छ भने बनाएर खानु, ल्याउने जमाएर
सिधा कुरा त्यही हो।
म आफै बनाएर नि खान्छु, अझै नि निभेकी गरेर कमाएर ल्याएर एक पेट खान सक्ने म पनि छु।
राखिदिने त हामी छँदैछौँ त।
मलाई चाहिएको नाति नातिना हो कि, किन बुझ्दैनौ कुरो?
नाति नातिना त समय आएपछि हुन्छ त,
कहिले आउँछ समय तिमीहरूको?
अझै हाम्रो प्लानिङ पनि छैन, अब हामी केही प्लानिङ गर्छौँ अनि त्यसपछि अलि पछि मैले केही गरेपछि त्यस्तो कुरा नगर।
म मरेर गएँ पाउने उलासले, म मरेर गएँ।
अब
भन्नु नभन्नु, चक्कर लाग्यो मलाई।
देख्नुभयो, मैले हिजो अघि नै यहीँ सुतेको देखेको भन्दा त तपाईँ पनि विश्वास गर्नुहुन्थेन।
के गर्नु त, म त आमाले त्यति साह्रो किन गर्लान् र भन्ने सोचे।
गाउँलेलाई सम्झाउँछु हाम्रो आमा त्यस्ता छन्, हाम्रो आमा त्यस्ता छन् भनेर सबैलाई थाहा छ, म सम्झाउँछु भन्नुहुन्छ। तपाईँलाई आमा यस्तो छन् भनेर थाहा हुँदा हुँदै त तपाईँले बुझ्नुहुन्न, मलाई नै नजाति देखाउनु भयो, नराम्रो देखाउनु भयो। मैले खुद यहाँ आमा सुतेको देखेर त्यत्रो बोलाउँदा नबोल्नु भएको।
आमा छोरी र ज्वाइँलाई बोलाएर घरमा राख, बस, हामी जान्छौँ है।
तँ जस्ता मेरा ज्वाइँ स्वास्नीको पछाडि दुनियाँमा टिमुर्किएर हिँड्ने खाले परेनन्, चाडपर्वमा त आउन्नन्, सधैँ बस्ने गरेर कहाँ आउँछन् मेरो ज्वाइँ?
तपाईँको व्यवहार अब ज्वाइँलाई पनि थाहा छ, अब किन आउँछन् त नि?
त्यही त,
अब फेरि केही गरी
तिमीले सम्पत्ति दिन्छु भनेपछि त आइहाल्छ नि, मलाई तिम्रो एक सम्पत्ति पनि चाहिएन। हामी चाहिँ अब हामी जान्छौँ त्यसो भए।
मेरो स्वास्नी भयो।
ल बिना हिँड,
त्यस्तो नभन् बा, त्यस्तो नभन् छोरा, म केही गर्दिनँ, अबबाट चुप्प लाएर बस्छु।
अब
नाटक गर्छौ कि नै?
गर्दैन बा, गर्दैन, मेरो कसम म मरिजाम, तेरो बाउको कसम मैले गर्दैन, केही गर्दैन मैले छोरा।
अबदेखि नाटक गर्दैनौ भने
हामीलाई पनि तपाईँ बुढेसकालको मान्छेलाई छोडेर जान रहर त कहाँ छ र आमा? यत्रो टाइम त सहेरै बसेको हो, तपाईँले अत्याचारै गर्नुभयो क्या। मान्छेले अति गर्नु अत्याचार नगर्नु भन्छन्, अत्याचारै गर्नुभयो क्या।
मैले गल्ती गरेँ, मैले ठुलो गल्ती गरेँ जीवनमा, अब गर्दैन।
त्यही भएर म अबदेखि कुनै दिन यस्तो कुरा दोहोऱ्याउनु भयो भने नि तपाईँको छोरालाई जे गर्नुहुन्छ गर्नु, म त बस्दैन।
ल बिना खाना बनाउँछौ।
हुन्छ।
जहिले जहिले जति भने नि नसम्झाइ नलाग्ने।